Hello guys, good evening. अब अहिले चाहिँ टाइम कति भयो भन्दाखेरि 12:34 भइसक्यो। अनि घरमा सानो सानो सुँगुर थियो, 15, 20, 25 किलोको थियो, अब काट्यो। म जाने बेलामा राख्दैछु, त्यही भएर अब विदेश जाने मासु पनि हो नि त। त्यही भएर चाहिँ मैले अहिले भिडियो बनाएको थिइनँ, कान्छी चाहिँ थोरै भिडियो बनाएको छु, त्यही भिडियोलाई चाहिँ जोडेर म तपाईँहरूलाई देखाउँदैछु। अब अरू यताउता चाहिँ मैले देखाइनँ, त्यही हो होइन। अब जाने बेला पनि हुनु लागिसक्यो, अब धेरै छैन, अब 6-7 दिन छ, हप्ता दिन छ, 6-7 दिन जति छ, जाने बेला पनि भइसक्यो। अब जति भिडियोमा छ है, म थोरै चाहिँ देखाउँछु, धेरै लामो त छैन, त्यही हो। त्यो चाहिँ गरिनँ, प्रायः अब खाएको भिडियो चाहिँ गरिरहेको छुइनँ मैले, त्यही हो होइन। अब कहाँ कहाँ के के भयो काटकुट बनाएको यताउता म तपाईँलाई भिडियो हालिदिन्छु, हेर्नु होला। त्यही हो, घरको लागि अब मलाई चाहिँ घरमा बुढीले फालिदिएको नि त, कान्छीले मेरो लागि नै भनेर अब राखिदिइरहेको थियो। 25 किलो जति भयो होइन, 25 किलो जति सुँगुर भयो, खाइयो। अब आज 10 किलो लाएर अरू सबै खाइयो भनौँ न, अरू त्यति लगाइयो। अनि बाँकी चाहिँ सबै घरमै राखेँ। अब म विदेश पनि जाँदैछु नि त, त्यही भएर घरमै अब खाउँ, किन अब धेरै बेच्ने भनेर चाहिँ अनि 10-15 किलो 10 किलो जति हालेर बाँकी सबै घरमा, त्यही हो। अरू त यस्तै छ। आज धुम्म धुम्म छ, दिन पनि रमाइलो छ, धेरै खाइयो टन्न भयो होइन, डाइरेक्ट चल्ला जस्तो भइरहेको छ, त्यही हो।
ढल्काउनु त एकैछिन मात्रै निकालौँ।
लु तिमी बस त मेन लु खिच त, यसरी
ए राइट भाइ, ल
यसरी
यो पनि उस्तै हो।
यो तिनवटा देब्रेले गनाइरहेको छ भन न हौ। अब तिनवटा देब्रे छु म, अलिक पर गर्छु न, उपर सबैलाई देखा न, भइरहेछ माथि टाइम आइरहेछ 22,
यो भिडियो कल भइरहेछ।
कल होइन हौ, भिडियो मात्रै होला।
23
अब भयो भिडियो।
भइरहेछ।
लु ल, यसो गर्नु तान अब।
सुँगुर बनाउने हेर्नु न, देब्रे देब्रे परेर नि उस्तै उस्तै हेर्नु, कोही दाइने छैन। तिन टाउकी देब्रे देब्रे। यस्तै हाम्रो मालिक छुट्टीमा, एक महिनाको छुट्टीमा आउनुभएको उपलक्ष्यमा घरमा पालेको सुँगुर, लोकल प्योर लोकल सुँगुर काटेको।
यता लगाउँछ होला दर्शक हुनु भने
ब्रोइलर त
अनि कालो सुँगुर है यो चाहिँ, फेरि बङ्गुर होइन, यो कालो प्योर सुँगुर हो।
उपर लगेको त्यो अघि डढाएको भुत्ला नि देखाउनु। कालो।
ए हाम्रो डेनी सर यहाँ बसिराख्नु भएको छ।
तेरिका तान गरेको।
तान्नु तान्नु
यो छुट्याइदिउँ भनेर नि।
ए हुन्छ, छुट्याउनु
खुट्टामा त लाग्दैन होला है।
ल यसको त लाम्टो साम्टो सबै गयो त।
एकछिन छेक्दै
त्यही भएर त यी यहाँ
राइट ठुले भाइ यता हेर त एकचोटि, दावा भाइ एकचोटि हेर।
यहाँ छेक्नु त, म एकदम बिजी छु।
लु भयो। ठिक छ हजुर। ए
आँगालाई के भन्नु छ?
काम हो
छैन हजुर।
छैन।
ल
त, उस्तीको त अनि यो त कम्प्लिट भइहाल्यो।
प्योर लोकल है यो चाहिँ, घरमा पालेको सुँगुर हो। यसो बिचरा अब परदेशबाट आउनुभएको छ, उहाँले दुःख कष्ट गर्नुहुन्छ, त्यही कारण उहाँलाई नि यसो खुवाइ पठाउँ भनेर नि काटेको प्योर लोकल सुँगुर हो यो चाहिँ।
लु एकजनाको भारी पुग्यो त।
स्यास छिला छेक्यो त्यहाँबाट नपनि नदेख्नु नदेख्नु, त्यो होइन, त्यसरी होइन, तल देख्नु पऱ्यो मासु चाहिँ। है त मासु झ्यामको झ्याम काटै छ, यस्तो छ है जिन्दगी। विदेशको मासु त अलरेडी विदेशमा लाने त मैले अलरेडी छ 8 किलो मासु त्यहाँ बयाममा हालिसकेको छु। यो चाहिँ अब घरमा अब खारेर चाहिँ राख्ने हो, राखेर खाँदै बस्ने हो, 5-6 दिन छ। म पनि अब मै एउटा नानीहरू प्रायः खाँदैन, त्यसले खाने भने कुखुरा हो, मेरो कान्छीले पनि त्यही हो, कुखुरै खाने हो। लोको कुखुरा छ, त्यो काट्दै दिन्छु कान्छीलाई। अनि ब्रोइलर पनि मगाइरहेको छु। मेरो लागि चाहिँ यो एकजनालाई खानु गाह्रो भयो, त्यही भएर अब साथीहरू पनि छैनन् अहिले, के गाह्रो पर्छ मलाई त। घरमै हो यो। अब बाँकी सबै मासु लाएर उफ्रेको हो यो सबै, उफ्रेपछि मै हो खाने लास्टमा।
भाँडा खरिसक्यो, खरिसक्यो।
ल्याऊ र
छिटो राख्नु न, सधैँ त भिडियो गर्दै बस्दैन कहिले नि।
रोक फेरि। ए करङको मासु, मेन सेतो मासु लाम्टा नखा।
है साथीहरू, मासु काट्दैछु, यो चाहिँ मेरो लागि हो, घरमा खारेर राख्ने हो, खारेर राख्ने, खाँदै बस्ने हो। 5-6 दिन छ, 5 दिन छ जानुपर्ने, खाँदै राख्ने हो। यो चाहिँ विदेशमा लाने मासु चाहिँ माथि बयाममा अलरेडी, त्यो पनि कालो बङ्गुरै हो, माथिको पनि बयाम, एक बयाम 8 किलो मासु चाहिँ माथि मैले राखिसकेको छु, बयाममा हालेर विदेश जाने चाहिँ। यो चाहिँ घरमा अब खारेर रातो बनाएर खाँदै राख्ने हो। ल खा त यस्तो छ, अब खाने हो, घरमै ढालिदियो सुँगुर। त्यही हो, अब कान्छीले पालिरहेको रहेछ, thank you मेरो बुढीलाई, घरमा पालिदिइरहेको छ। यो रातो हर्रा, अब हर्रा भन्छ यसलाई चाहिँ, हर्रा सानो सानो हुन्छ। यो चाहिँ अस्तिको पनि हर्रै हो, मैले बाहिरबाट लिएको हो, गाउँमै काटेको हो, त्यो पनि विदेश लाने। हिजो मात्रै मैले 8 किलो मासु लिएर बयाममा हालिसकेको छु खारार, त्यो चाहिँ विदेश लाने, यो चाहिँ आफू घरमै बस्दा खाने हो, खाएर जाने हो। यो चाहिँ यस हर्राको चाहिँ यस्तो हुन्छ साथीहरू नै, यस मासु चाहिँ यस 7 किलो मासु राखेको भने कति अब सकिन्छ सकिँदैन, एक्लै खाने चाहिँ त्यही हो। अनि यो अब यो हो भने त काठमाडौँ जान्छ, हाम्रो कुल्चालाई पनि सम्झाउँछु, हर्रा सुँगुर चाख्ने भन्नुहुन्छ, उहाँलाई पनि लिएर आउँछु म है। कुल दाजु तपाईँलाई पनि चिन्ता नगर्नुहोस्, म आउँछ तपाईँपट्टि पनि। ए यो त के हो, यो त थुत्नु पनि, यो त खान यहाँ छ मासु होइन, यहाँ आधी हालिसकेको छु। यो अब खरिँदैछ, यो चाहिँ म बसिन्जेललाई हो, म अब यहाँ बसिन्जेलसम्म चाहिँ यो मासु भनेर राखेको हो, त्यही हो। यो मासु राखेको छु, बसिन्जेल खाने हो। अब खराएर रातो बनाएर फेरि राख्ने हो यो चाहिँ भाँडामा हालेर। ल हाम्रो हर्रा यहाँ पाक्दैछ, हर्रा यहाँ यो 7 किलो हो होइन। अब त्यही हो, यो चाहिँ आफै घरमा बस्दा खाने हो। अनि त्यहाँबाट बाँकी चाहिँ अब मैले विदेश लाने चाहिँ मैले रेडी बनाइसकेँ। त्यो चाहिँ मेरो घरको होइन, त्यो चाहिँ गाउँको हो। यहाँ मैले 8 किलो मासु यहाँ रेडी बनाइसकेको छु विदेश लाने चाहिँ, त्यो पनि हर्रै हो, बयाममा हालेको छु। अब 8 किलो मासु 4 किलो जति त होला यार, यसमा ठुलो बयाममा हालेको छु। यो चाहिँ विदेश जाने हो, रेडी भएको छ। मैले हिजो मात्रै गरेको, यो चाहिँ रेडी भइसकेको छ। यो पनि हर्रै हो, तर आजको चाहिँ घरमै काटेको, त्यो भएर आज चाहिँ रेडी भइसकेको छ। रेडी गरेपछि यो चाहिँ घरमै खाने हो, म घरमै खान्छु। कुखुराहरू पनि छ, बचिरहेको छ, अब जाँदा जाँदा खाएर जानु पऱ्यो, त्यही भएर अनि त्यही त हो। तर अरूभन्दा पनि सुगरसँग डर लागिरहेको छ हल्का, त्यही त। घिउ सिउ पनि सिधाइसक्यो पो त हो योपालि त। घिउ सिउ एक बट्टा आधी बट्टा बनाइसक्यो, अब त दुईवटा बट्टा सिधिसक्यो घिउ पनि। अब जति अब थियो होइन काटिसक्यो, आज सकियो पनि। हामी 3जना थियौँ भाइ, हामी काटेर अब सबै थन्को मन्को गरिसकेको छौँ। थन्को मन्को भइसकेको छ सबै काटकुट बनाएर। त्यही भएर अब हामी खानासाना पनि खाइसक्यो। खानाभन्दा आज मासु टन्न खाइयो होइन, अब घरमा त टन्न राखियो, मासु टन्नै उब्रिएछ घरमा त। 6-7 किलो नै उब्रियो। यहाँ त छ मासु, यता मासु, यो सबै मासु नै हो। सबै यो 6-7 किलो जति राखेको छ घरमा चाहिँ मासु। अब पकाएर पनि खाइयो 3-4 किलो। अन्डा भुँडी यताउता गर्दा त धेरै छ। त्यही हो, आज अब मासु काटकुट बनाएर सकिसक्यो। अनि त्यही हो, अब खोर्ची रित्तो बनायो। त्यही हो, अब धेरै छैन नि त जाने दिनहरू, त्यही भएर बाख्राहरू अब आज घाँस सास आज बगान नछोडेको बाख्राहरू सबै पर सर हाल्यो। पाठालाई त्यहाँ झुन्डाइदिएछ घाँस, पाठाहरू मस्त छ। त्यही हो, अब आजलाई चाहिँ त्यही हो, आज यस्तै भयो दिनहरू। अनि त्यही हो, सबै कुरा गरिसक्यो। अब त्यही हो, आज चाहिँ खोर रित्तो भयो। अब फेरि अर्डर पनि गरिरहेछ पाठाको, अब अर्डर पाठा आउँछ, ढाकढुक घोचेर ढाकढुक गरेर मार्यो। यस यहाँ चाहिँ थन्काको सामान कोलाको पत्ता सत्ता काटेर सबै रेडी बनाइसकेँ। अब त्यही हो, सबै भइसक्यो, सबै हान हान मार भएर पनि खाइ पनि सक्यो। त्यही हो, अघि चाहिँ देखाइनँ मैले। त्यही हो, अरू त के भन्नु, यस्तै छ। यस्तो छ, आज चाहिँ ढुम्म दिन भइरहेछ, पुरै ढुम्म दिन भएर यहाँ भाइहरूको यता दिदीहरूको यस्तो छ। त्यही हो, अरू त होइन, अब त के भन्नु र अरू त खाइयो, पुरै टन्न भयो। अब रमाइलो छ आजको दिन त, के गर्नु। अब सुँगुर सुँगुर काटकुट बनाएर सबै अब व्यस्त गरेँ नि त, घरमै छु। ल तपाईँहरूले हेरिहाल्नुभयो होइन, अब जे जति छ तपाईँले जुन ठाउँबाट जहाँबाट हेऱ्यो भने तपाईँहरूलाई जुन ठाउँबाट हेऱ्यो भने तपाईँहरू स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्। भिडियोमा यतिमै एन्ड गर्न चाहन्छु। यति भन्दै तपाईँहरूलाई म बिदा माग्न चाहन्छु। जय नेपाल,